दर्शकवृन्द नमस्कार, म सन्तोष पोखरेल। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। यो हो जीटीभी नेटवर्क। देश विदेशका पछिल्ला ताजा समाचारहरूको सारांश जीटीभी हेडलाइन्समा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्स।
पूर्व केन्द्रीय सदस्य मोहम्मद अफ्ताब आलमको निधनप्रति नेपाली काङ्ग्रेसद्वारा गहिरो दुःख व्यक्त गर्दै शोक प्रस्ताव पारित। केन्द्रीय समिति बैठक मंगलबारका लागि सारियो। असोज 28बाट सुरु भएको काङ्ग्रेस केन्द्रीय कार्यसमिति बैठकमा महाधिवेशनको मितिबारे चर्को विवाद। संस्थापन पक्ष चुनावपछि महाधिवेशन गर्ने अडानमा, इतर पक्ष नियमित नभए विशेष महाधिवेशन गरेर भए पनि नेतृत्व फेर्नुपर्ने पक्षमा। नेकपा एमालेका सचिव योगेश भट्टराईले केपी शर्मा ओली लक्षित टिप्पणी गर्दै पार्टीलाई बहुआयामिक पुनर्गठन गर्न चाहेको बताए। ओलीले आफूले भनेको बाहेक अन्य कुरामा टिप्पणी गर्ने नेताहरूलाई पार्टी छाडेर जान भनेपछि भट्टराई रुष्ट। मधेस प्रदेशसभाको बैठक चलिरहेकै बेला शनिबार नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य रहबर अन्सारीले आफ्नै अनुहारमा कालो मोसो दलेर गरे विरोध। सांसद र दलहरूको नैतिक धरातल सकिएको भन्दै गरे आलोचना। जेनजी आन्दोलनका क्रममा भएको आगजनी, तोडफोड र लुटपाट गर्नेहरूमाथि कारबाही गर्न नेपाल उद्योग वाणिज्य महासंघको माग। दोषीमाथि कारबाही नभए दण्डहीनता मौलाउने अध्यक्ष चन्द्र ढकालको जिकिर। आत्मविश्वासका साथ अघि बढ्न उद्योगी तथा व्यवसायीहरूलाई प्रधानमन्त्री सुशीला कार्कीको आह्वान। जेनजी आन्दोलनको म्यान्डेट बुझेर सुशासन र निजी क्षेत्रको सुरक्षामा सरकार प्रतिबद्ध रहेको उल्लेख। फरार कैदीबन्दी र लुटिएका हतियार फिर्ता ल्याउन सरकारले विशेष अपरेसन सञ्चालन गर्ने। अझै 5105 जना कैदीबन्दी फरार। नेपाल ट्रस्टको जग्गा लिजमा सरकारलाई ठगी गरेको घटनामा सीआईबीले थाल्यो छानबिन। ट्रस्टका तत्कालीन सहसचिव लेखबहादुर कार्की पक्राउ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र अन्य वरिष्ठ इजरायली अधिकारी विरुद्ध टर्कीले जारी गर्यो पक्राउ पूर्जी। गाजामा नरसंहार गरेको आरोप। र हङकङमा जारी हङकङ इन्टरनेसनल सिक्सेस प्रतियोगिता अन्तर्गत नेपालले भारतलाई 92 रनले हरायो। नेपालले अब युएईसँग आइतबार खेल्ने।
दर्शकवृन्द, यी थिए अहिलेसम्मका देश विदेशका ताजा हेडलाइन्सहरू। साना हुन् वा ठुला, स्थानीय हुन् वा अन्तर्राष्ट्रिय स्तरका, सबै खाले समाचार हामी निरन्तर दिने नै छौँ। तपाईँ जीटीभी हेडलाइन्स र अन्य प्रसारणहरू सामाजिक सञ्जालका प्लेटफर्महरू युट्युब, फेसबुक, एक्स, टिकटक लगायतमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। सबैभन्दा पहिला देश, सबैभन्दा माथि देश। हेर्दै रहनुहोला जीटीभी नेटवर्क। अहिलेलाई हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।
जीटीभी हेडलाइन्स न्युजका साथमा।
Visit www.websurfer.com.np.
हातमा खबर.com, जहाँ तपाईँ त्यही खबर।
Jayanti security services private limited, Kathmandu महानगरपालिका 7 चाबे, भिलेज हाइल्यान्ड रिसोर्ट, सूर्यविनायक नगरपालिका 8, रानीकोट, भक्तपुर।